2081 सालको कक्षा 12 को परीक्षा भर्खरै परीक्षाफल प्रकाशित भयो। सो परीक्षामा उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाई दिँदै आगामी शैक्षिक यात्रा, उच्च शिक्षाको यात्रा यहाँहरूको सफल होस् भन्ने शुभकामना, शुभेच्छा व्यक्त गर्दछु। सगरमाथाको सन्दर्भमा भन्नुपर्दा हामीले यो संस्था देवदह क्षेत्रमा 2051 सालमा स्कुल लेभलको एजुकेसन सुरु गर्ने गरी सञ्चालन गर्यौँ, स्थापना गर्यौँ र 2060 सालबाट अहिलेसम्म आउँदाखेरि हजारौँ विद्यार्थीहरू हामीले एसएलसी र एसई तहका उत्तीर्ण गरेर विभिन्न क्षेत्रमा स्थापित गराइसकेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विद्यार्थीहरू स्थापित भइसक्नु भएको छ। र विद्यालयको चाहना, यहाँको आवश्यकता र विद्यार्थीको पनि चाहनाले गर्दा हामीले 2064 सालमा कक्षा 11 सञ्चालन गर्ने गरी साबिक उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन प्राप्त गरेर प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र एजुकेसन सञ्चालन गर्ने गरी सम्बन्धन प्राप्त गर्यौँ र कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। सोही सन्दर्भमा यहाँबाट कक्षा 12 उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरू फेरि ब्याचलर तहको अध्ययन पनि यहीँ गर्न पाए हुन्थ्यो भन्ने खालको उहाँहरूको माग, समाजको पनि आवश्यकता र हाम्रो पनि चाहनालाई मिट गर्ने उद्देश्यले 2066 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर यो 4 वर्षे बीबीएसको कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ। आजको मितिमा आइसक्दाखेरि आज 2081 क्रस गरेर 2082मा आउँदाखेरि हामीले 4 वर्षे बीबीएसको पनि धेरै राउन्डहरू हामी निकालिसक्यौँ, धेरै विद्यार्थीहरू स्थापित गरिसक्यौँ। यहाँबाट उत्पादन भएका विद्यार्थीहरू यही क्षेत्रको जनपक्षीय उम्मेदवार भएर चुनाव जितेर पनि अगाडि बढिसक्नु भएको छ। धेरै ठाउँमा व्यावसायिक रूपमा स्थापित भइसक्नु भएको छ। यो अधिकृत लेभलका कर्मचारीको रूपमा स्थापित भइसक्नु भएको छ। र अहिले पनि हामीले यो क्षेत्रमा अझै राम्रो शैक्षिक संस्थाको रूपमा सगरमाथालाई स्थापित गर्ने उद्देश्यले अलिक फरक ढङ्गले हामीले विद्यार्थीहरूलाई इनरोल गर्दैछौँ र सम्पूर्ण विद्यार्थीहरूलाई ब्याचलर तहमा म्यानेजमेन्ट अध्ययन गर्ने र यहाँ स्थापित हुने, यहीँ नेपालमै बस्ने उद्देश्य राख्नुहोस् भन्ने अभिप्रायका साथ हामीले विद्यार्थीलाई केही सहज र सरल ढङ्गबाट सगरमाथामा बीबीएस पढ्ने व्यवस्था मिलाएका छौँ। विगतका वर्षहरूभन्दा उहाँहरूलाई अलिक सरल ढङ्गबाट, सहज ढङ्गबाट आर्थिक, सामाजिक, सांस्कृतिक सबै प्रक्रियाबाट धेरै उपलब्धिहरू प्राप्त गर्ने, धेरै एचिभमेन्टहरू उहाँहरूले लिन सक्ने, तर इकोनोमिक कन्ट्रिब्युसन थोरैबाट पनि उहाँहरूले लिन सक्ने गरी सबै खालका विद्यार्थी, सबै तह र तब्काका समाजमा रहेका विभिन्न वर्गका मानिसहरूले पनि यहाँ सगरमाथामा पहुँच पुर्याउन सक्ने गरी हामीले एउटा त्यो अभियान, त्यो छात्रवृत्तिको अभियान हामीले ल्याएका छौँ। सस्तो फिसमा, शुल्कमा उहाँहरूलाई अध्ययन गर्ने वातावरण हामी अहिले तयार गरेका छौँ।
हामीले चाहिँ कम्प्युटर साइन्स फ्याकल्टी पढेर चाहिँ कम्प्युटर साइन्स भन्ने बित्तिकै हामी चाहिँ पुरै कम्प्युटरमै आधारित भएर पढ्छौँ, प्रेजेन्टेसनबाट पढ्छौँ। हाम्रो बुक, हामीले बुकै खासमा भन्ने हो भने त हामीलाई बुकै चाहिएन, हामीले पुरै कम्प्युटरबाट बुक यहीँ हुन्छ, हामीले यहीँ आएर फ्री टाइममा आएर पढ्छौँ, डिजाइनिङ सिक्छौँ। विभिन्न क्यानभा लगायतको एपहरूलाई हामीलाई फ्री गरिएको छ, त्यसबाट हामीले विभिन्न डिजाइनिङ सिक्छौँ, कोडिङहरू सिक्छौँ। यसले चाहिँ हाम्रो एउटा एजुकेसनलाई मात्र नभएर एउटा स्किललाई पनि डेभलप गरिरहेको छ, जसले चाहिँ हामीलाई फ्युचरमा चाहिँ एउटा स्किल्ड मेन पावर डेभलप गर्नको लागि चाहिँ सगरमाथाले एकदमै फोकस गरिरहेको छ। र त्यसैले यहाँ चाहिँ हामीले एकदमै राम्रोसित कम्प्युटर सिकिरहेका छौँ, पढिरहेका छौँ, प्रेजेन्टेसन हामीले गरिरहेका हुन्छौँ। हामीले आफैले प्रेजेन्ट गरेर त्यही टपिकमा आधारित भएर प्रेजेन्टेसन गर्छौँ अनि त्यसबाट हामीलाई पढ्न पनि सजिलो हुन्छ, चाँडै बुझ्छौँ पनि, त्यही भएर एकदम राम्रो छ।
2077 सालमा बीबीएस चौथो वर्षको परीक्षामा सुषमा गैरीले 82% अङ्कसहित नेपाल प्रथम भएकी थिइन्। त्यसैगरी सलिना थापाले 2081 सालको परीक्षामा बीबीएस प्रथम वर्षमा सहभागी भई 76% नतिजा ल्याई यो क्षेत्रकै सर्वोत्कृष्ट नतिजा उनले दिएकी छन्।
र म लाइब्रेरीमा नियमित आउने गर्छु, किनकि यहाँ हामीलाई कोर्सको बुकहरू मात्र नभएर एक्स्ट्रा बुकहरू पनि हामीले यहाँ प्राप्त गर्न सक्छौँ। यहाँबाट हामीले अन्य विषयको बुकहरू पनि, अन्य विषयको बुकहरूको अध्ययन गर्न सक्छौँ। त्यसै कारणले हामी विद्यार्थीहरूलाई धेरै सहज बनाएको छ।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
Setomacy.com.